हेलो, नमस्ते, नमस्कार सबैजनामा। जति पनि मेरो भिडियो क्लिप हेर्दै हुनुहुने सम्पूर्ण आफन्तजनहरू या मित्रगणहरूमा म सूर्य राईको तर्फबाट फेरि पनि धेरै धेरै नमस्कार मनमुटुबाट भन्न चाहन्छु। आज विशेष गरी भन्नै पर्दाखेरि मैले भिडियो क्लिप छोड्नुपर्ने भएको छ, किनभने अहिलेको यो संसार, यो जमाना, यो युगले हामीलाई सोसियल को माध्यमबाट आफ्नो गन्तव्यसम्म आफ्नो कुराहरू पुर्याउनमा काफी सहयोग प्रदान गर्नुभएको छ। र तसर्थ भन्नै पर्दाखेरि आज म आफ्नै कहानी, आफ्नै कथा, आफ्नै व्यथाहरू म तपाईहरूको माझमा पोखाउन गइरहेको छु। र सर्वप्रथम त मलाई लाग्छ कि मेरो जिन्दगी नै तुच्छ रहेछ, मेरो जीवन नै व्यर्थ रहेछ संसारको लागि, किनभने यो संसारले मलाई चिन्न सकेन। र मेरो परमेश्वरले पनि भन्नुभयो, किनभने म त विश्वासी भएको कारणले गर्दाखेरि म हाम्रो परमेश्वर प्रभु परमप्रभु येशूमाथि धेरै गहराईसँग म विश्वास गर्दछु।
गर्नु भएन। ओहो, बास्ना पिङ खेलेको।
र परमेश्वर प्रभु येशूले पनि भन्नुभयो, भविष्यवक्ताहरू आफ्नै
ए, अनि तिमीलाई त ज्वरो पो आइरहेको छ त, आया पो भएको त, आम्मै हो। लड साबुन नखेल ल। के खेल्ने पिङ?
ठाउँमा पनि उसले सम्मान पाउँदैन भनेर भन्नुभएको थियो।
आऊ यता, आऊ मेरो छोरो, आऊ यता, मेरो मुटु यता आऊ त, मेरो छाना छुल चाहिँ यता आऊ त, यता आऊ न।
साँच्चै नै त्यो कुरा आज सत्य लाग्छ। मेरो जीवनमा पनि त्यस्तै घटनाहरू घटिरहेको छ। खै म त यो संसारमा एक्लो नै छु, किनभने म एक्लो आएको छु।
गएको है हामी त, बाई टाटा।
र भन्नै पर्दाखेरि संसारको लागि त एउटा के छ भन्दा, जो भन्ने एउटा कहावत सुनेको थिएँ मैले,
नान्यो आऊ न यता, फेरि पिङ खेल त, यहाँ आएर पिङ खेली खेली गर त। खै पिङ खेलेको?
जो आफू बिग्रिन्छ त आफू बिग्रिनेको मुख्य कारण चाहिँ सबैभन्दा हाम्रो करिबी जो आफन्त हुन्छ उनीहरूबाटै सुरु हुन्छ रे है।
उहुई उहुई गर न, उहुई गर न। आमा आमामामामामा, खुट्टा पनि पो उचाल्दो रहेछ हौ अब त।
तो सर्वप्रथम त मेरो म्यासेज उनीहरूलाई हो जसले मेरो प्रति नकारात्मक सोच र नकारात्मक ऊर्जाले भरिराख्नु भएको छ आफ्नो दिन दिमागहरूलाई।
नगर्ने छोरी, किन नगर्ने त्यो? किन नगर्ने? किन नगर्ने?
सर्वप्रथम त म यो भन्न चाहन्छु, मैले कसैको केही पनि खाइदिएको छैन, बिगारिदिएको छैन।
किन खुरुक्क फ्याँक, खुरुक्क। यता हेर त,
र
यता हेर न छिटो।
जो पनि मलाई चिन्नुहुने सम्पूर्णहरूलाई मेरो यो सूचना,
के खाएको हँ नानी? खोइ हेरौँ के हो हातमा, हातमा के बोकेको छ?
मैले जब कसैको लागि केही नकारात्मक कुराहरू गरेको छुइनँ, सोचेको छुइनँ भने तपाईँलाई पनि कुनै पनि प्रकारको हक छैन मेरो प्रति नकारात्मक सोच राख्ने र मेरो कुरा अरूलाई भन्ने है, मलाई त्यो लाग्छ।
खोइ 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 हातमा के बोकेको छ? के हो यो? के खाएको थियो? के खाएको? पिटुम भैया गर्छै गर्दैन आज? भैया गर्छै गर्दैन? छिटो छिटो फ्याँक्यो कि फ्याँकेन?
तो सर्वप्रथम त एउटा पारिवारिक कुरा लिइदिउँ है। पारिवारिक कुरामा, पारिवारिक जिम्मेदारीमा के हुन्छ भन्दाखेरि छोरा मान्छेको अहम ठुलो भूमिका हुन्छ र हर कोही छोरा मान्छे यो चाहन्छ कि मेरो परिवार सदा नै सुखमय होस्, राम्रो होस् र परिवारको साथ रहोस् भन्ने एउटा धारणा हुन्छ।
त्यो फ्याँक्यो कि फ्याँकेन? छिटो फ्याँको, छिटो फ्याँक। फ्याँक्ने कि नफ्याँक्ने? त्यो त निभारको दाना किन खाँदैछ आज? निभारको दाना किन खाँदैछ?
यो मैले चाहिँ मेरो विचारमा चाहिँ यो लाग्छ, अरूको थाहा छैन।
किन खाँदैछ?
र
एली उति खाएको
कतिपयले त भन्नुहुन्छ कि यसबाट अलिअलि फाइदा थियो तर आज फाइदा छैन भन्ने कुराहरू पनि मैले सुनेको छु र
छिटो खाऊ है, छिटो खाऊ, अब जाने। खाऊ न तिमीले।
त्यसको व्याख्या आफै गर्नुहोला के हो कुरा। र अर्को कुरा के हो भन्दाखेरि पारिवारिक कुरामा चाहिँ के हो भन्दा, म प्रभु येशूको नाममा पानीमा डुब्की लगाएर परमेश्वरको ती आधारहरूलाई मैले स्वीकार गरेको छु र मेरो घरमा रहेको मेरो परिवारले पनि परमेश्वरलाई विश्वास गरेर आफ्नो मनले ग्रहण गरेर पानीमा डुब्की लगाएर परमेश्वरको साथ सँगै जिउने सँगै मर्ने कसम खाएका छन्। त्यसैले जति पनि मेरो आफन्तजनहरू हुनुहुन्छ, कसैले पनि यो दुस्साहस नगर्नुहोला मेरो घर र परिवारलाई बिगार्ने है, किनभने तपाईँको लागि अनर्थ हुन सक्छ।
खाऊ खाऊ, म नखाने नखाने म।
किनभने यो संसारमा सबैलाई हक र अधिकार छ आफ्नो आफ्नो तरिकाले जिउने र बाँच्ने। कसैले पनि यो दुस्साहस नगर्नुहोला मेरो घर र परिवारमाथि कुनै पनि प्रकारको बाधक बन्ने काम नगर्नुहोला, कुरा लगाउने काम नगर्नुहोला।
अब जाने ल।
के खानु भएको? अन्डा खानु भएको?
मेरो शब्द उहाँहरूलाई हो जसले यस्ता कामहरू गर्नुभएको छ।
अन्डा खानु भएको छोरी?
म कसैको नाम तोक्दिनँ, जसले पनि सुन्नुहुन्छ र विचार गर्नुहोला।
के खानु भएको? हँ? मलाई देऊ त।
र आफ्नो केही फाइदाको लागि जो है कसैको घर र परिवार जिन्दगीलाई तबाह गर्नु सबैभन्दा ठुलो पाप हो।
खाऊ तिमी खाऊ, आम्मा गर, आम्मा गर ल। खाऊ खाऊ, आम्मा गर। अन्डा खानु भएको हो?
तसर्थ तर संसारको मान्छेहरूलाई त यस्तो कुरा के हो, पाप के हो, पुण्य के हो, उनीहरूलाई महत्त्व छैन यस्तो कुराको।
ए ल ल, मिठो छ? ए मिठो छ हो छोरी?
परन्तु सच यही हो कि संसारमा बाँचुन्जेल दुनियाँको अगाडि हाय हाय गराउने उनीहरूको मन्तव्य हुन्छन्।
ल ल ल, टाटा। उसिनेको अन्डा खानु भएको हो? अँ ए
यो संसारलाई त्यागेपछि उनीहरूको के हाल हुने हो, कस्तो अवस्था हुने हो, त्यो कुरा थाहा छैन।
ल ल ल, कसले सिकायो नानी त्यसरी टाटा गर्नु? मम्मुले? अँ ए ल ल ल ल, अन्डा खानुभएको हो?
उसलाई लाग्छ कि मैले ठुलो पुण्य काम गरेको छु, राम्रो काम गरेको छु, असल काम गरेको छु, किनभने कसैको बुराइ गरेको छुइनँ, उसलाई लाग्छ।
अन्डा खाऊ खाऊ खाऊ, तिमी खाऊ, म नखाने, खाऊ खाऊ, तिमी खाऊ न, खाऊ।
तर सत्य यो हो कि उसले जति ठुलो पाप कसैले गरेको छैन।
हो आम्मा
सबैभन्दा पहिले त कसैको घर बिगार्नु नै सबैभन्दा ठुलो पाप हो।
आम्मा, खाऊ छोरो।
कसैको घर परिवारमा आगो लगाउनु नै सबैभन्दा ठुलो पाप हो।
यता हेर त, के खानुभएको?
तपाईँले बुझ्नुभएको छ।
हँ? के खानुभएको?
र आज मेरो परिवार जो छ, जे जस्तो छ, जहाँ जस्तो अवस्थामा छौँ, हामी एकदम खुस छौँ।
अन्डा? अन्डा खानुभएको हो? भुइँको त हुँदैन है खानु, भुइँको खानु हुँदैन, भरे त्यो हुँदैन भुइँको खानु।
हामी प्रतिदिन वार्तालाप गर्छौँ, कुरा गर्छौँ।
खै यता मलाई देऊ भुइँको चाहिँ, खै ल्याऊ यो भुइँको मलाई, यो उसलाई दिनुपर्छ, फाइया गर्नुपर्छ, हुँदैन, छिची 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 हुँदैन भुइँको।
सबै कुरा म मेरो परिवारको लागि मैले समर्पित गरेको छु। जसले पनि मेरो परिवारमा माथि अनर्थ कुराहरू गर्छन्, मेरो घरपट्टि नराम्रा कुराहरू टार्गेट गर्छन्, त्यस्ता व्यक्तिहरूलाई मेरो यो शब्द छ, सुधारिनुहोस् आफूले आफूलाई।
अब तिम्रो र मेरो लडाइँ परे, अब हुँदैन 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 हुँदैन। यता फर्क त, यहाँ फर्क त, यता यहाँ हेर न, यी हातको खाऊ न, उयो हो, त्यो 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 हुँदैन।
मैले कसैको केही एक रुपियाँको खाइदिएको छैन, जसको खाएको छु उसको पनि म तिर्ने हो।
अनि यता हेर त, यता यता हेर त छोरी एलिसा, खै तिम्रो हातको अन्डा?
यस्तो होइन कि समयको हेरफेर हो। समय बदल्न त्यति लामो समय छैन, समय बदल्न
फेरि मम्मीले आगो पकाइदिनुहुन्छ नि अन्डा, छोरीले उसिनिदिनुहुन्छ नि है। यता हेर त, अन्डा मात्रै खानुहुने कि के के खानुहुने भन त?
त्यति समय लाग्दैन, समय फेरिन सक्छ।
केही नखानुहुने?
जब जुन दिन समय फेरिन्छ ती उनले हेरेको हेरेकै हुन्छ।
माम खानुहुने कि?
र म विश्वासी हो, म विश्वास गर्दछु मेरो जीवनमा पनि केही न केही अलग हुनेछ।
माम मामा
त्यसैले तपाईँले कसैले पनि मेरो घर र परिवारमाथि हात उठाउने या आँखा उठाउने या कसैले कुरा लगाउने त्यस्तो काम नगर्नुहोला।
अन्डा खाएको? ए टाटा। ल ल नाचिदेऊ न त। सानोमा सानो कुसुमे रुमाल धोइदिने कोही छैन।
म सधैँ नै मेरो परिवारप्रति म समर्पित रहनेछु
खै त नि, खै त, ए धोइदिने कोही छैन।
है। मसँग हरेक आधारहरू छन्, त्यसैले म कसैमाथि पनि त्यस्तो अन्याय हुन दिन्न। कसैमाथि मलाई मतलब भएन, किनभने आफ्नै घर आँगनमा जब कसैले दुश्मनी हाल्न चाहन्छ भने आफ्नै घर आँगनकाहरूलाई पनि म आफ्नो मान्दिनँ, किनभने जसलाई म आफ्नो मान्छु वो छँदैछ मेरो ठाउँमा है।
भयो नाचेको मेरो कान्छी। टाढोमा भए नि धोइदिने कोही छैन। फेरि फेरि पख है त तिमीलाई नि साँच्ची मलाई जिस्काएको। यो हातमा गर, यो हातको चाहिँ यहाँ यहाँ फेरि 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 ल आमा गर। बाई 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 बाई।
त्यसैले म दुःख गरिरहेको छु, घरदेखि टाढा छु, म घरदेखि टाढो छु।
सानोमा सानो कुसुमे रुमाल धोइदिने कोही छैन।
म टाढो रहेर पनि म आफ्नो घर र परिवारलाई राम्ररी म हेरिरहेको छु है। तपाईँले हेर्नु आवश्यकता छैन, तपाईँलाई केही परेको छैन, तपाईँहरूको एक केही पनि चाहिँदैन हामीलाई। त्यसैले यो मेरो कुरा मुख्यतया उहाँहरूलाई हो जसले मेरो घर र परिवारमा आगो लगाउने काम गरिरहेको छ। धन्यवाद। म फेरि फेरि यसै तरिकाले आइरहनेछु तपाईँहरूको माझमा। जय मसीह। परमेश्वरले उन व्यक्तिहरूलाई दिमाग दिनुभएको होस्, होस दिनुभएको होस्, ती समझहरू दिनुभएको होस्, तपाईँहरूको कल्याण भएको होस्। आमेन।